साथीहरू हो, आज तपाईँ यो टपिक हेरेर बुझिहाल्नुभयो होला कि हाम्रो आजको टपिक के रहेको छ। इतिहास भनिन्छ। इति भनेको बिति हैन, हाँस भनेको कथा कहानी, इतिहास भनेको बितेका कुराहरू, घटनाहरू हैन, जसलाई हामी इतिहास भन्ने गर्छौँ। अब इतिहासमा आफैमा एउटा विस्तृत कुरा रहेको छ। हामी इतिहास बारेमा जति पनि छलफल गरे पनि सायद यो साध्य नहोला, र मुख्य कुरा हामी यही बुझौँ कि इति भनेको बितेको हैन, हाँस भनेको घटनाहरू, कथाहरू, कहानीहरू, जसलाई हामी इतिहास भन्छौँ। अब इतिहास कहाँ कहाँबाट पाउँछ? इतिहास भनेको पुरानो शिलालेखहरूबाट, मुद्राहरूबाट, त्यस्तै विभिन्न के भनिन्छ मुद्राहरू, लेखहरू, परम्पराहरूबाट हामीले आफ्नो इतिहासको उत्खननद्वारा इतिहासको वर्णन गर्ने गर्छौँ। अब सबभन्दा पहिला हामी आज हाम्रो रहेको छ नेपालको इतिहास। अब वास्तवमा भन्दाखेरि नेपालको इतिहास भनेको सबभन्दा पहिला हामी के बुझौँ भने नेपालको नाम नेपाल कसरी रहन गयो। अब यसमा यो नेपालको नाम नेपाल रहनुमा विभिन्न किंवदन्तीहरू रहेको पाइन्छ हैन। अब सबैभन्दा पहिला हामी अब नेपालको सबैभन्दा आफ्नै किसिमले सबै भाषा धर्मका मान्छेहरू आफ्नै किसिमले वर्णन गरेको पाइन्छ। यथार्थ कुरा जे भए पनि किंवदन्तीहरूमा धेरै किसिमको, जस्तै नेपाल भनेको ने नामको ऋषिले हैन, ने नामको ऋषिले यहाँ हामीहरूलाई यो बस्ती बसालेर पालन पोषण गरेकोले यसको नाम नेपाल रहन गएको पनि पाइन्छ। कुनै कुनै भाषामा के भन्छ भने नेवारी भाषामा नेको अर्थ हुन्छ मध्य देश हैन, मध्य। अनि पालको के भन्छ नेमा, अब नेवारी भाषाको कुरा गरौँ भने नेवारीमा नेको अर्थ हुन्छ मध्य अनि पालको अर्थ हुन्छ देश, भनेको मध्यमा रहेको भूभाग। जस्तै नेपाल विभिन्न हिमाल, पहाड, तराई अनि विभिन्न पहाड, ठुलो ठुलो हिम श्रृङ्खलाहरूले घेरिएको देश थियो। त्यसको बीच भागमा केही समतल बस्न लायक जमिन भएकोले नेवारी भाषामा उनीहरू नेको अर्थ मध्य र पालको अर्थ देश वा मध्यमा रहेको स्थान, अब यसलाई नेपाल भन्ने गरिन्छ। त्यस्तैहरू पनि के रहेको छन् भने अब लिम्बू भाषामा भनेको अब यो पनि विभिन्न किसिमको, अब जस्तै मञ्जुश्रीले काठमाडौँमा आएर के भनिन्छ यसको त्यो गरेको पाइन्छ। त्यहाँ नदीको दह थियो, मञ्जुश्रीले त्यसलाई उत्खनन गरेर हैन, बिचमा नदीको दह थियो त्यसलाई काटेर यहाँ बस्न योग्य ठाउँ बनाएकोले यहाँ सुरुवात भएको पाइन्छ। नेपालको अर्थ नेपाल रहन गएकोमा खासै एकरूपता नभए पनि विभिन्न भाषाभाषीले हैन, त्यहाँका बासिन्दाहरूले विभिन्न लेख अनुसार आफ्नै किसिममा रहेको पाइन्छ। अब हामी यसलाई विस्तृत रूपमा नजाउँ हैन। अब हाम्रो प्रायः जसो क्वेसनहरू आउने विभिन्न कम्पिटेटिभ इक्जामहरूमा त्यसलाई टार्गेट गरेर हामी फोकस गर्छौँ। अब सबभन्दा पहिला के छ भनेको नेपालको इतिहासमा सबभन्दा पहिला अहिर वंशको, अहिर वंश हैन, उहाँले महिषपाल पनि वंश भनिन्छ, अहिर वंश वा महिषपाल वंश, महिषपाल। अब महिषपाल वंश भनेको के भनेको भैँसीहरू हैन, पारा राँगाहरू पाल्ने वंशलाई महिष। नमस्ते साथीहरू हो, आज तपाईँ यो टपिक हेरेर बुझिहाल्नुभयो होला कि हाम्रो आजको टपिक के रहेको छ। इतिहास भनिन्छ। इति भनेको बिति हैन, हाँस भनेको कथा कहानी, इतिहास भनेको बितेका कुराहरू, घटनाहरू हैन, जसलाई हामी इतिहास भन्ने गर्छौँ। अब इतिहासमा आफैमा एउटा विस्तृत कुरा रहेको छ। हामी इतिहास बारेमा जति पनि छलफल गरे पनि सायद यो साध्य नहोला, र मुख्य कुरा हामी यही बुझौँ कि इति भनेको बितेको हैन, हाँस भनेको घटनाहरू, कथाहरू, कहानीहरू, जसलाई हामी इतिहास भन्छौँ। अब इतिहास कहाँ कहाँबाट पाउँछ? इतिहास भनेको पुरानो शिलालेखहरूबाट, मुद्राहरूबाट, त्यस्तै विभिन्न के भनिन्छ मुद्राहरू, लेखहरू, परम्पराहरूबाट हामीले आफ्नो इतिहासको उत्खननद्वारा इतिहासको वर्णन गर्ने गर्छौँ। अब सबभन्दा पहिला हामी आज हाम्रो रहेको छ नेपालको इतिहास। अब वास्तवमा भन्दाखेरि नेपालको इतिहास भनेको सबभन्दा पहिला हामी के बुझौँ भने नेपालको नाम नेपाल कसरी रहन गयो। अब यसमा यो नेपालको नाम नेपाल रहनुमा विभिन्न किंवदन्तीहरू रहेको पाइन्छ, हैन। अब सबैमा पहिला हामी अब नेपालको सबैभन्दा आफ्नै किसिमले सबै भाषा धर्मका मान्छेहरू आफ्नै किसिमले वर्णन गरेको पाइन्छ। यथार्थ कुरा जे भए पनि किंवदन्तीमा धेरै किसिमको, जस्तै नेपाल भनेको ने नामको ऋषिले, हैन, ने नामको ऋषिले यहाँ हामीहरूलाई यो बस्ती बसालेर पालन पोषण गरेकोले यसको नाम नेपाल रहन गएको पनि पाइन्छ। कुनै कुनै भाषामा के भन्छ भने नेवारी भाषामा नेको अर्थ हुन्छ मध्य देश, हैन, मध्य। अनि पालको के भन्छ नेमा, अब नेवारी भाषाको कुरा गरौँ भने नेवारीमा नेको अर्थ हुन्छ मध्य अनि पालको अर्थ हुन्छ देश, भनेको मध्यमा रहेको भूभाग। जस्तै नेपाल विभिन्न हिमाल, पहाड, तराई अनि विभिन्न पहाड, ठुलो ठुलो हिम श्रृङ्खलाहरूले घेरिएको देश थियो। त्यसको बीच भागमा केही समतल बस्न लायक जमिन भएकोले नेवारी भाषामा उनीहरू नेको अर्थ मध्य र पालको अर्थ देश वा मध्यमा रहेको स्थान, अब यसलाई नेपाल भन्ने गरिन्छ। त्यस्तै अरू पनि के रहेको छन् भने अब लिम्बू भाषामा भनेको अब यो पनि विभिन्न किसिमको, अब जस्तै मञ्जुश्रीले काठमाडौँमा आएर के भनिन्छ यसको त्यो गरेको पाइन्छ। त्यहाँ नदीको दह थियो, मञ्जुश्रीले त्यसलाई उत्खनन गरेर, हैन, बिचमा नदीको दह थियो त्यसलाई काटेर यहाँ बस्न योग्य ठाउँ बनाएकोले यहाँ सुरुवात भएको पाइन्छ। नेपालको अर्थ नेपाल रहन गएकोमा खासै एकरूपता नभए पनि विभिन्न भाषाभाषीले, हैन, त्यहाँका बासिन्दाहरूले विभिन्न लेख अनुसार आफ्नै किसिममा रहेको पाइन्छ। अब हामी यसलाई विस्तृत रूपमा नजाउँ, हैन। अब हाम्रो प्रायः जसो क्वेसनहरू आउने विभिन्न कम्पिटेटिभ इक्जामहरूमा त्यसलाई टार्गेट गरेर हामी फोकस गर्छौँ। अब सबभन्दा पहिला के छ भनेको नेपालको इतिहासमा सबभन्दा पहिला अहिर वंशको, अहिर वंश, हैन, उहाँलाई महिषपाल पनि वंश भनिन्छ, अहिर वंश वा महिषपाल वंश, महिषपाल। अब महिषपाल वंश भनेको के भनेको भैँसीहरू, हैन, पारा राँगाहरू पाल्ने वंशलाई महिष। अब यही नेपालको इतिहासको क्रममा सबभन्दा पहिला हाम्रो तथ्य रहेको छ गोपाल वंश, हैन। सबभन्दा पहिला हाम्रो इतिहासमा गोपाल वंश रहेको फेला परेको छ, हैन। अब गोपाल वंश भनेको के हुन्छ भने गाईहरू चराउने वंश एउटा प्रजातिहरू छन्, जो पहिला पहिला के गर्थ्यो भने आज एक ठाउँमा चराउने, फेरि अर्को ठाउँ, भोलि पर्सि अर्को ठाउँमा गएर चराउने। उनीहरू नै घुम्दा घुम्दै गाई चराउँदा चराउँदै नेपाल जुन हाम्रो अहिले मेन केन्द्र छ त्यहाँ आएर उनीहरू बास बसेकोले र उनीहरूको नै शासन सञ्चालन गर्यो। त्यही भएर उनलाई गोपाल वंश भनेको नेपालको इतिहासमा पहिलो शासनकाल भनेको गोपाल वंशको पाइन्छ। अब यसमा के छ भने गोपाल वंशमा 8 जना राजाहरू मिलेर 521 वर्ष शासन गरेको थियो। यो क्वेसनहरू धेरै इम्पोर्टेन्ट छन् कि गोपाल वंशमा जम्मा कतिजना राजा थिए भने 8 जना राजा मिलेर 521 वर्ष शासन गरेका थिए, जसको पहिलो राजा चाहिँ भुक्तमान हुनुहुन्थ्यो, हैन, र अन्तिम राजा भनेको यक्षगुप्त रहेको पाइन्छ। र यिनीहरूको शासन केन्द्र कहाँ थियो? यिनीहरूको के भन्छ राजधानी मानौ, शासन केन्द्र मानौ, माता तीर्थ भन्ने ठाउँमा यिनीहरू शासन गरेको थियो। हामी यसको मेन बुझ्नुपर्ने गोपाल वंश भनेको त्यही हो, हैन। यो पहिलो राजा भुक्तमान, अन्तिम राजा यक्षगुप्त, 8 जना राजा थिए जसले 521 वर्ष शासन गरेको थियो। कुन ठाउँमा? माता तीर्थ भन्ने ठाउँमा, हैन। अब गोपाल वंशपछि आउने वंश भनेको महिषपाल वंश हो। गोपाल वंशपछि आउने वंश भनेको महिषपाल वंश, महिषपाल वंश वा भनौँ अहिर, हैन, अभिर कि अहिर वंश।
अब योभन्दा पहिला हामी गोपाल वंश पढ्यौँ। त्यो गोपाल वंशमा भनेको के थियो भनेको गाई चराउने वंशहरूलाई के भन्छ गोपाल वंश भनिन्थ्यो। अब छ महिषपाल भनेको भैँसीहरू चराउने, महिष भनेको हाम्रो यता तराईतिर महिष भनेको भैँसी भनिन्छ हैन। त भैँसीहरू चराउने जुन वंश थियो महिषपाल वंश, ऐर वंश पनि भनिन्छ। यिनीहरूले के भने गोपाल वंशको पछि शासन गर्ने चाहिँ वंश चाहिँ महिषपाल वंश रहेको पाइन्छ। अब यसमा चाहिँ त्यो तीनजना राजाले हैन, जयसिंह, बरसिंह र भुवन सिंह। यसको पहिलो राजा चाहिँ बरसिंह रहेको छन् हैन, यो महिषपाल वंशको। त्यस्तै अन्तिम राजा चाहिँ भुवन सिंह रहेको पाइन्छ, भुवन सिंह रहेको पाइन्छ। त यिनीहरू तीनजना राजा मिलेर कति वर्ष? 111, 111, 111 वर्ष शासन गरेका थिए। को? महिषपाल वंशका तीनजना राजा मिलेर 111 वर्ष शासन गरेका थिए। यसको पहिलो राजा बरसिंह र अन्तिम भुवन सिंह, बीचको जयसिंह भनेको पाइन्छ। अब अर्को कुरा, हामीले गोपाल वंश, महिषपाल वंश दुईवटा वंश सकेपछि अर्को वंश चाहिँ रहेको छ किराँत वंश। किराँत वंश। तेस्रो नम्बरमा कुन वंश रहेको छ? किराँत वंश। गोपाल वंश, महिषपाल वंशपछि नेपालको शासनको इतिहासमा किराँत वंश रहेको फेला पाएको छ। अब किराँत वंशमा जम्मा 29 जना शासकले शासन चलाएको थियो। कतिजना? 29, 29 जना। यसको पहिलो राजा चाहिँ एलम्बर हुनुहुन्छ हैन, अन्तिम राजा चाहिँ गस्ती रहेको पाइन्छ। किराँत वंशको पहिलो राजा कुन थियो? एलम्बर। अन्तिम राजा को थियो? गस्ती हैन। अब यो किराँत काल धेरै इम्पोर्टेन्ट छ कि किनभने किराँत काल भनेको 29 जना शासकहरू थिए। अर्को यसमा के छ भने किराँत कालमा विभिन्न अशोक स्तम्भहरू हैन, त्योभन्दा पनि गौतम बुद्ध नेपालमा आएको शासनकाल चाहिँ किराँत वंश रहेका छन्। सातौं राजा जिते जास्तीको पालामा गौतम बुद्ध नेपालमा आएको पाइन्छ। यो चाहिँ हाम्रो किराँत वंशकालमै उहाँ श्री भगवान गौतम बुद्धले नेपालमा आएको तथ्यहरू भएको पाइन्छ। अब किराँत वंशपछि आउँछ लिच्छवी वंश। किराँत वंशपछि कुन आउँछ? लिच्छवी वंश। लिच्छवी वंश। अब यो लिच्छवी वंश नेपालको शासनकालमा स्वर्ण युग पनि भनिन्छ हैन। लिच्छवी वंश भनेको सर ल अब यो लिच्छवी वंशलाई भने नेपालको स्वर्णकालको युग पनि भनिन्छ, किनभने नेपालमा प्रायः जसो विकासहरू यो लिच्छवी वंशमा भएको पाइन्छ। अब लिच्छवी वंशको सुरुवात ईसा पूर्व 300 मा भएको पाइन्छ हैन। अब लिच्छवीको यिनीहरूको करिब शासनकाल भनेको 800 वर्ष रहेको छ। शासनकाल लिच्छवी वंशको शासनकाल 800 वर्ष रहेको पाइन्छ हैन। यिनीहरूको प्रथम राजा चाहिँ जयदेव प्रथम हो। लिच्छवी वंशको प्रथम राजा भनेको जयदेव प्रथम रहेका छन् हैन। यो लिच्छवी वंश भनेको धेरै क्वेसनहरू प्रायः जसो लिच्छवी वंशबाट आउने गरिन्छ। लिच्छवी वंशकालको बढी चाहिँ त्योहरू पाएको छन्। लिच्छवीहरू यिनीहरू कहाँबाट आएको थियो भने यिनीहरू भारतको वैशाली, अहिले जुन मुजफ्फरपुर भनेर पनि चिनिन्छ, त्यहाँबाट यिनीहरू नेपालमा आएर शासन गरेको पाइन्छ। यो लिच्छवी वंश चाहिँ भारतको वैशाली, अहिले मुजफ्फरपुर भन्ने ठाउँबाट आएर शासन गरेको पाइन्छ हैन। र यिनीहरू आएर वैशालीबाट आएर नेपालमा किराँतीहरूसँग युद्ध भएको छ र त्यो बेलामा लगभग 800 जति किराँतीको मृत्यु र मारेर यो लिच्छवी वंशको शासनको सुरुवात भएको हाम्रो इतिहासमा पाएको छ हैन। अब कुरा के छ भने यो मानदेवको शासनकाल भनेको 521 देखि लिएर हैन, विक्रम सम्वत यो बीएस हो हाम्रो, 521 वर्षदेखि लिएर 562 वर्षसम्म लिच्छवी यो हाम्रो के भन्छ भने मानदेवको शासनकाल रहेको पाइन्छ। मानदेवको शासनकाल धेरै इम्पोर्टेन्ट छ किन यसमा धेरै मानदेव धेरै विकासहरू अभिलेखहरू हैन, विभिन्न धर्म संस्कृतिको, विभिन्न रीतिरिवाजको बारेमा भएको पाइन्छ। अब यसमा धेरै कुराहरू रहेका छन्। मानदेवको छोरा चाहिँ महिदेव रहेका छन्। यो मानदेव भयो, यसको छोरा भनेको महिदेव, मानदेवको छोरा महिदेव रहेको पाइन्छ। अब क्वेसन आउने धेरै गर्छ भने मानदेवले प्रचलनमा ल्याएको मुद्रा पैसालाई मनाङ्क भनिन्छ। मनाङ्क, मानदेवले मनाङ्क भनिन्छ। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई मनाङ्क भन्ने गरिन्छ हैन। अब यिनीहरू चाहिँ गोकर्णमा मानव बस्ती बसाउने राजा मानदेव नै हुन्। गोकर्ण जुन काठमाडौँमा रहेको छन् त्यो ठाउँमा मानवको बस्ती बसाउने राजा भनेको मानदेव रहेका छन्। त्यस्तै सर्वप्रथम शिलालेख हैन स्थापना गरेको राजा पनि को हुन्? मानदेव नै हो। मानदेवको बारेमा धेरै क्वेसनहरू आउने गर्छ प्रायः जसो, त्यसलाई हामी विस्तृतमा हामी एक एक गरेर भनिदिइरहेछौँ हैन। नाग र बासुकीको पूजाको प्रचलनमा ल्याउने राजा पनि कुन हुन्? मानदेव नै हुन् हैन। मानदेवको बुवा को थिए? धर्मदेव। हाम्रो मानदेवको बुवा चाहिँ को हुनुहुन्थ्यो? धर्मदेव हैन। त्यो अब त्यस्तै हो, मानदेव पछि यो लिच्छवी कालमा सबैभन्दा प्रचलित शासनकाल भनेको अंशुवर्माको रहेको पाइन्छ। अंशुवर्मा, अंशुवर्मा यहाँको शासनकाल पनि नेपालको इतिहासमा धेरै प्रचलित र धेरै राम्रो भएको पनि मानिन्छ। अब अंशुवर्माको अब राजा कहिले बन्नुभयो भने विक्रम सम्वत 662मा, विक्रम सम्वत 662मा उहाँको राज्य आरोहण भनेको उहाँ राजगद्दीमा आसीन भएको मिति चाहिँ विक्रम सम्वत 662मा रहेको पाइन्छ हैन। अब उहाँले कति वर्ष शासन गर्नुभयो अंशुवर्माले? 16 वर्ष। यसैबाट तपाईँ जोडेर हिसाब निकालिनु हैन। 16 वर्षसम्म उहाँले शासन गरेको पाइन्छ। अर्को उहाँको निधन पनि कहिले भयो? विक्रम सम्वत 678मा, विक्रम सम्वत 678मा उहाँको निधन भएको पाइन्छ। विक्रम सम्वत 678मा उहाँको निधन भएको पाइन्छ। अब सर्वप्रथम राजा महाराजा धिराजा घोषणा हुने व्यक्ति भनेको त्यो अंशुवर्मा नै हुन् हैन। अंशुवर्माले कैलाशकूट भवन बनाएका छन्। अंशुवर्माको भएको उहाँको शिलालेखहरू पनि छन् हैन। त्यो त्यस्तै शब्द ग्रन्थ, शब्द विद्या हैन, शब्द विद्या, यो मार्कर पनि काम गर्यो। शब्द विद्या ग्रन्थको जुन रचनाकार भनेको लेख्ने व्यक्ति अंशुवर्मा नै हुन् हैन। युवराज धिराज घोषणा गरेर सर्वप्रथम, पहिलादेखि युवराज धिराज घोषणा हुँदैन थियो, अंशुवर्माको पालादेखि युवराज धिराज घोषणा हुन थाल्यो। उहाँ पहिलो हुनुहुन्छ जो युवराज धिराज घोषणा भएको व्यक्ति चाहिँ अंशुवर्मा रहेको पाइन्छ। त्यस्तै बालकको सालनाल हैन, बालक जन्मेपछि उसको सालनाल काट्ने प्रचलन पनि कसले चलाएका छन्? अंशुवर्माले चलाएको भेटिन्छ। अब नेपालको इतिहासमा आदर्श शासक, सबभन्दा राम्रो शासन भनेको अंशुवर्माको रहेको पाइन्छ। योहरू याद गर्नुहोला हैन। महासमन्त, महाकाल बिनानी, पशुपति दानगिरी आदि पदहरू धारण गर्ने व्यक्ति अंशुवर्मा नै हुन्। वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा पनि अंशुवर्मा हो। पशुपति मन्दिरलाई राज्यको मान्यता दिने, राज्य स्तरको मन्दिर मान्यता दिने व्यक्ति अंशुवर्मा नै रहेको पाइन्छ। अब त्यस्तै अंशुवर्माको शासनकाललाई लिच्छवी कालको स्वर्ण युग, मैले पहिला नै भनिदिएँ भने अंशुवर्मालाई लिच्छवी कालको स्वर्ण युग भने पनि गरिन्छ। अब अंशुवर्माको अझ बहिनी थियो जसको नाम थियो भोगदेवी। अंशुवर्माको बहिनी को थियो? भोगदेवी। हिन्दू र बौद्ध धर्म दुवै मान्ने व्यक्ति अंशुवर्मा रहेका छन्। उहाँ हिन्दू र बौद्ध दुवै धर्मलाई मान्नुहुन्थ्यो हैन। त्यस्तै अब धेरै कुराहरू उहाँ अंशुवर्माको शासनकालमा भारतको शासक सम्राट हर्षवर्धन र तिब्बतको शासक को थिए? सङचेन गम्पा थिए। अंशुवर्माको राजगद्दी आसीन हुने व्यक्ति उदयदेव हुन्। प्रसिद्ध भद्र दिवास भवन निर्माण गर्ने लिच्छवी राजा पनि नरेन्द्रदेव हुन् हैन। यो धेरै इतिहासहरू भएको पाइन्छ। त्यस्तै अब झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देवले चलाएका हुन्। सिंहासन शब्दको प्रयोग पनि नरेन्द्र देवको पालामा भएको छन्।
हैन। यसको धेरै मैले लेखेर राखेको छु, तपाईँहरू लेख्न धेरै टाइम लाग्छ होला, त्यसो सरी पढिदिइरहेको छु, एकचोटि तपाईँहरू स्मरण गर्नुहोला। पण र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा नरेन्द्र देव हुन्। लिच्छवी कालको समयमा पण र पुर्ण नामक मुद्रा प्रचलनमा थिए भने एक पुराणमा कति पण हुन्थ्यो? 16 पण हुन्थ्यो। लिच्छवी कालमा धान, चामल तथा घिउ, तेल, दुध नाप्ने प्रयोग गरिने एकाइ भनेको मणिका रहेका छन्। अब त्यस्तै महाराजधिराजको परम भट्टरकको पदवी धारण गर्ने व्यक्ति पनि नरेन्द्र देव हुन्। त्यस्तै भोटे यात्रा बनाउने व्यक्ति पनि नरेन्द्र देव हुन्। त्यस्तै काठमाडौँ उपत्यका सबभन्दा लामो समय मनाइने यात्रा भनेको मच्छिन्द्रनाथ यात्रा रहेका छन्, उहाँको पालामा भएको हो हैन। त्यो शम्भुको ज्योतिलाई छोपी सोमाथि चैत्य निर्माण गर्ने राजा प्रचण्ड देव हुन्। पशुपति मन्दिरको स्थापना गर्ने राजा प्रचण्ड देव रहेका छन्। शान्तिश्रीको नामले चिन्ने राजा पनि को हो? प्रचण्ड देव हुन्। कान्तिपुरमा मानव बस्ती बसाउने राजा पनि प्रचण्ड देव रहेका छन्। गुण कामदेवलाई अर्को कुन नामले चिनिन्छ? लक्ष्मी कामदेव। यो क्वेसन आउँछ, गुण कामदेवलाई अर्को लक्ष्मी कामदेव नामले पनि चिनिन्छ हैन। त्यस्तै यो यात्रा धेरै आउँछ है, प्रायः जसो इन्द्र यात्रा, लाखे यात्रा, कृष्ण यात्रा, हिले यात्रा, सिंहभेरी यात्रा, यो सबै प्रचलनमा ल्याउने राजा भनेको गुण कामदेव नै रहेका पाइन्छ। अब त्यस्तै हरितारा भनेर कसलाई बुझिन्छ? सुन्नुभएको नि हरितारा, भ्रिकुटीलाई, नेपालको त्यो चित्रकलामा धेरै फेमस भ्रिकुटीलाई चिनिन्छ। भृकुटीले आफ्नो तिब्बत जाँदा आफूसँग लगेको भिक्षुको नाम थियो शिला मन्जु हैन। भृकुटीको तिब्बती नाम थियो ढिचुङ। योहरू याद गर्नु होला है। भृकुटीलाई तिब्बतमा जाँदा उहाँको साम्राज्यले उनलाई ढिचुङ नामले नामाकरण गरिएको थियो। सम्राट अशोकले आफ्नी छोरी चारुमतीको विवाह देवबालसँग गरेको पाइन्छ हैन। त्यस्तै लुम्बिनीको अशोक स्तम्भ निर्माण कसले गरेको हुन्? सम्राट अशोकले। अशोकले अशोक स्तम्भ निर्माण गरेकोले उहाँको नामबाट अशोकहरू राख्ने गरिन्छ। मिनट।